नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक बहादुर सिंह। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ, मकवानपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक कैयौँ ती आम जिज्ञासाहरू छन्, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नेता, निर्वाचित सांसद, यो अवस्थालाई कसरी हेरिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अब के गर्छ, कसरी अघि बढ्ला, यी लगायत कैयौँ समग्र विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यज्यू, स्वागत छ है त कार्यक्रममा।
नमस्कार जीवरामजी, तपाईँलाई पनि।
अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य, निर्वाचित जनप्रतिनिधि, मकवानपुर 1बाट निर्वाचित सांसद पनि हुनुहुन्छ।
हजुर,
तपाईँहरूले नि वैशाख 7 गते त्यो निषेधित क्षेत्रमा प्रदर्शन गर्ने अर्थात् निषेधित क्षेत्र तोड्ने सरकारले जो बन्धन कायम गरेको छ, यो भित्र चाहिँ हिँड्नु आउनु अथवा जुलुस प्रदर्शन गर्नु यो चाहिँ अवैध हो है, अर्थात् सरकारले तोकेको मापदण्ड विपरीत जानु यो जोरी खोजे सरह हो, त्यसो भनेको छ। तपाईँहरू फेरि त्यही काम गर्न के भिड्न खोज्या सरकारसँग? यो वैशाख 7 गते तपाईँहरू त्यो गर्न खोज्नु भएको रहेछ, के भिड्न खोज्या सरकारसँग?
होइन, हामी कुनै पनि उग्र रूपबाट त्यो गर्न खोजेको होइन।
के गर्न खोज्या?
न हिजो हामीले गरेका थियौँ, न आज गर्छौँ र न भोलि गर्छौँ। यता सरकारलाई सचेत गराउनको लागि हामी कुनै पनि ढुङ्गा मुढा या चाहिँ टायर बाल्ने कामहरू हामी गर्ने छैनौँ। सरकारले जुन निषेधित एरिया तोकेको छ, सानो जमातबाट नै हामी त्यो तोडेर देखाउँछौँ।
त्यो तोड्ने चाहिँ किन?
यदि सरकारमा त्यो हिम्मत छ भनेदेखि हामीलाई थुनिदिनुहोस्, हामी तयार छौँ।
त्यो किन तोड्ने, के सङ्केत के गर्न खोज्या तपाईँहरूले?
यो चरणबद्ध तरिका हो।
सानो जमातबाट पनि भन्नुभयो, त्यो त प्रहरी त अब सारा परिचालन गर्छ, अनि प्रहरी जुन ढङ्गले प्रस्तुत हुन्छ त त्यो तिनकुने घटना पनि देखिसक्यो, त्यसले हिंसा हुन्छ नि त, फेरि अर्को तनाव सिर्जना हुँदैन, अशान्ति हुँदैन।
हजुर, हामीले चरणबद्ध तरिकाबाट निषेधित एरिया तोड्ने र चाहिँ धरना कार्यक्रम गर्ने विभिन्न चरणबद्ध तरिकाबाट सभ्य र शिष्ट र कुनै पनि जनतालाई दुःख नहुने तरिकाबाट हामी गर्छौँ। अस्ति भर्खर 26 गते हाम्रो चाहिँ बल्खुमा पनि हामीले गरेर देखायौँ। आजसम्म राप्रपाले जहाँ जहाँ कार्यक्रम गरेको छ, कहीँ हुल्लडबाजीहरू चाहिँ तहस नहस हामीले गरेका छैनौँ। त्यो हो राप्रपाको पहिचान।
त त्यो गरेर के हुन्छ बताइदिनुहोस् त। अब एमाले र काङ्ग्रेस मिलेर खाइरहेछन्, बाँडीचुँडी भागबन्डामा छन्, सिंहदरबार उनीहरूसँग कब्जामा छ, अरू सारा राज्यको सम्पूर्ण राशि उनीहरूको खल्तीमा छ, तालचाबी लिएर बसेका छन्। त त्यो तोडेर के हुन्छ? यो के तपाईँहरू के ल्याउनका लागि के सन्देश दिन खोज्या यो तोड्ने भन्या?
जनतालाई सचेत गराउनको लागि जुन अवस्थामा मुलुक छ, जुन दिन पर दिन जनताले चुनेर ल्याएका ती 5 चोटि 7 चोटि मान्य मन्त्रीहरू बनेका छन्, प्रधानमन्त्री बनेका छन्। यो देश जुन बेलामा उहाँहरू चुनेर आएका थिए त्यो बेलामा उहाँको अनुहार र रङ रूप कस्तो थियो त्यो नेपाली जनताले बिर्सेको छैन। यो 5-6 चोटि जितेपछि एकदम हात्ती छाप पनि चाहिँ त्यो अवस्थाबाट आएपछि जो मान्छेले चाहे एमाले, काङ्ग्रेस, माओवादी जोसुकै किन नभनौँ, उहाँहरूले चुनेर चाहिँ त्यो ठाउँमा पुगाइदिनु भयो।
त्यो विगत सम्झ्या भनेपछि चाउरी परेको अनुहार अनि खास नपाएको क्याङल्याङ्ग परेको भन्न खोज्या।
जनता दिन पर दिन दलदल गरिबीमा पेसिराखेका छन्, पिसिराखेका छन्। यी नेताहरू दिन पर दिन नवधनाढ्य रूपमा चाहिँ अगाडि ऐसो आराम, हिजो एक सरो लुगा लाउनलाई धौ धौ हुने मान्छेहरू आज करोडौँको घडी लगाइकन हिँडिराखेका छन्।
छोरीले चाहिँ ह्यान्डब्याग बोकेर लाखौँ लाख जाने चाहिँ हिँडिराखेको छन्। यही दिनको लागि यो व्यवस्था राजा फ्याँकेको हो।
होइन, त्यो चाउरिएको दुखी भएकोमा किन खुसी हुन खोज्या तपाईँ? त्यसले त कमाएको मोटाएको अलि हँसमुख भएको। अब मानिलिनुहोस् न, खड्गप्रसाद ओलीको त्यो विगतको अनुहार, पुष्पकमलको अनुहार वा शेरबहादुरको त्यो हविगत किन सम्झाउन खोजे त? उनीहरूले त गरी खाएको, मोटाएको, राम्रो लाएको, खाएको, राम्रो घडी बाँधेको, गाडीमा चढेको त खुसी पो हुनुपर्ने त। भलै तपाईँले भनेको जनताको चाहिँ अवस्था दुखी छ, यिनीहरू धनी भए, कमाए, लुटे भन्ने आशय होला, तर उनले कमाएकोमा किन दुःख व्यक्त गरे भने?
होइन, मैले दुःख व्यक्त गरेको होइन। मलाई दुःख व्यक्त यो भयो कि यो देशको अवस्था, हाम्रा अभिभावकहरू, जनताहरूको अवस्था दिन पर दिन तल खस्किराखेको छ। अहिले पनि यो समयमा पनि यो राष्ट्रले निकास पाएन भनेदेखि देशै समाप्त हुने तगारमा पुगिसकेको छ। यता हेर्नुहोस्, ठिक छ कमाउनुहोस्, नहुनेले कमाउनु स्वाभाविक रूपबाट हो, पत्ने गरिकन खानुहोस्। के हुनु बाँकी छ यो मुलुकमा बताउनुहोस् त। तपाईँ हामी यही देशमा जन्मेका नेपालीको निधारमा त भुटानी बनाइकन चाहिँ बेच्न तयार भए। कत्रा कत्रा काण्ड यिनीहरूले गरेका छन्। एयरपोर्ट बनाए प्लेन ल्यान्ड हुन सक्ने अवस्था छैन। नउड्ने संसारले मान्यता नदिएका प्लेनहरू चाइनाबाट किनेका अहिले एयरपोर्टको एउटा कुनामा 6-6 वटा अरबौँ रुपियाँ चाहिँ ब्याज तिरेर राखिराखेको छ। यही दिनको लागि यो व्यवस्था ल्याएको हो भनेदेखि मलाई भन्नुपर्ने कुरा छैन। यता त्यही कारणले गर्दाखेरि अति भो यही केही दिन पहिला मात्र राजाले भनिबक्सेको थियो,
कुन कुन सन्दर्भमा? यो फागुन 7 को
त्योभन्दा पहिला 25 गतेको पल्लो महिनाको 25 गतेमा अति भयो। पटक पटक हरेक वर्ष 4-5 वटा राजाले सन्देश दिँदाखेरि पनि सुध्रेन। यो देश र व्यवस्था बचाउनको लागि एकचोटि मलाई साथ देऊ भन्दाखेरि हाँसी हाँसीकन राजा ज्ञानेन्द्रले रातको बिचमा चाहिँ नारायणहिटीबाट राजमुकुट, राजदण्डा र राज सिंहासन छोडेर नेपाली जनताको नासो, नेपाली जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन हाँसी हाँसीकन बिदा भयो। आज यो 18, 19 दुई दशक हुन थालिसक्यो, एक दिन पनि राजाले चाहिँ यो सरकारलाई अवरोध गरेको छैन। त्यही पनि जनता र राष्ट्रले के पायो? एउटा पनि राम्रो कुरो यो दिए भनिकन भन्ने हिम्मत छ? मोबाइल ल्याइदिए अरे। त्यही सदनमा पनि अनेक कुराहरू हुन्छ। यताहरू झन्ना झन्नै त्यसको
सांसदहरू त्यसो भन्छन्, हामीले मोबाइल हेर्न सक्ने बनाइदियौँ जनतालाई भन्छन्।
मोबाइल ल्याइदिए, यो ल्याइदिए भनिकन यत्रा लाखौँ लाख जनताको ती गरिबका मकै पोलेका तरकारी बेचेका पैसा सहकारीमा राखेको, कर्मचारीहरूले बुढेसकालमा दुई पैसा ब्याज आउँछ कि भनिकन बच्चाको पढन र चाहिँ लालन पालनको लागि चाहिँ राखेको पैसा पनि अरबौँ अरब यी ठुला पार्टीहरूले खाएको छ। महरा एउटा नयाँ पार्टीबाट आएको रविजीलाई देश दर्शन गरिकन घुमाइराखेका छन्। उहाँका पार्टीका ठुल्ठुला नेता मन्त्रीहरूलाई चाहिँ एक दिन पनि अदालतमा बयान दिनुपर्ने अवस्था भएन। संरक्षण यिनीहरूले गरेको छ। साँच्चीकै भन्ने हो भनेदेखि यही चिज न्याय जनतालाई दिलाउनको लागि अवस्था र व्यवस्था पल्टाउनु जरुरी छ। राप्रपाले बोकेको जुन मुद्दा छ त्यो चरणबद्ध तरिकाले अब हामी अगाडि बढाउनको लागि निषेधित एरिया हामी तोड्छौँ,
निषेधित एरिया तोड्ने।
शान्तिपूर्वक तरिकाबाट तोड्छौँ।
तपाईँले अघि राजाको सन्दर्भको कुरा गर्दा नि यो चैत 15 गते तिनकुनेमा जुन घटना घट्यो, तपाईँले भन्नुभयो राजाबाट केही अवरोध व्यवधान भएको छैन भन्नुभयो, तर प्रधानमन्त्रीले सदनमै, तपाईँ सांसद हुनुहुन्छ, उनले के भने भने अब राजा ज्ञानेन्द्रलाई उन्मुक्ति दिइने छैन, त्यो चैत 15 को घटनासँग जोडेर। काङ्ग्रेसका पनि कैयौँ मानिसहरूले त्यो धारणा व्यक्त गरेको, राजालाई पक्राउ गर्ने, नजरबन्दमा राख्ने, पासपोर्ट सिज गर्ने, यो तहसम्मका चर्चा यो अहिलेको गणतन्त्रमा विश्वास गर्नेहरूका तर्फबाट सार्वजनिक भयो।
तपाईँ जो अहिले निषेधित क्षेत्र तोड्ने कुरा गरिरहनु भएको छ, अहिले 90 भन्दा बढी मानिस प्रहरी हिरासतमा छन्, 21 जना मानिसलाई गोली लागेको छ, सयौँ राउन्ड गोली प्रहार भएको छ, टियर ग्यास प्रहार भएको छ, टियर ग्यास डेट एक्सपायर, मानिसहरू कैयौँ मानिस विक्षिप्त अवस्थामा छन्, केही मानिस हराइरहेको पनि भन्नेमा जस्तो त्यो सन्तोष राजावादीको चर्चा सुनिराखेको, सन्तोष राजावादी भन्ने मान्छे अहिलेसम्म फेला परेको छैन, कसले कहाँ लग्यो भनेर चर्चा गरिरहेका छन्। त यस्तो अवस्थामा नि मानिस भिक्टिम भइरहेछ, मानवाधिकारका कुरा गर्नेहरू मौन छन्, किनभने प्रलोभन उनीहरूको बुझ्न सकिन्छ बाध्यताहरू। त अब फेरि अर्को भिडन्त गराएर मान्छे फेरि भिक्टिम हुँदैन भने, किनभने सरकार जुन ढङ्गले प्रस्तुत भइरहेको छ, जुन चरित्रका मानिसहरू राज्य संयन्त्र कब्जा गरेर बसेका छन्, यसले झन् नोक्सान हुँदैन, जनताले दुःख पाउँदैनन्।
म तपाईँलाई तिनकुनेको घटनाबाट म सुरु गर्छु।
सुनौ त।
तिनकुनेको घटनामा चाहिँ त्यो क्षेत्र तिनकुने एरियामा नेपाल सरकारले सिडिओले र स्थानीय निकायले दिएको यो ठाउँमा तपाईँहरू गइकन आमसभा गर्नु। त्यही दिन माओवादी र केही गणतन्त्रवादीहरूको अर्को चाहिँ यो भृकुटी मण्डपमा चाहिँ कार्यक्रम थियो र बाहिर जिल्लाबाट पनि काफी मात्रामा गणतन्त्रवादीहरूले मान्छे बोलाएको थियो।
प्रदर्शनी मार्गमा भृकुटी मण्डप,
यता हेर्नुहोस्, हामीलाई यो आन्दोलन परिचालन समितिलाई चाहिँ तिनकुने दिइसकेपछि त्यही अगाडिका घरहरूमा माथिल्लो छैठौँ तलामाथि सिभिल ड्रेसमा टियर ग्यास र बन्दुक बोकेको प्रहरीहरू मिडियाले छर्लङ्ग, अहिले त घाम जस्तै छर्लङ्ग देखाइसकेको छ। कार्यक्रम सुरु हुनुभन्दा पहिलादेखि नै त्यहाँ गोली फायर भयो। स्टेजमा राष्ट्रिय गान बजिराखेको बेलामा टियर ग्यासले त्यो माथि स्टेजमा भित्र स्टेजभित्र नै खस्न गएको तपाईँ हामीले प्रष्ट रूपमा देखेको छु। यतातिर तिनकुनेको ठाउँमा चाहिँ मान्छेलाई ब्लक गरिकन चाहिँ आउन दिइराखेको छैन, भिजिलेन्ट प्रयोग गरिकन त्यो गाडीहरू तिनकुनेका जडीबुटीको अफिसहरू र चाहिँ त्यो उद्योगहरू कसले जलाएका हुन् भन्ने कुरो प्रष्टै रूपबाट देखिसकेको छ।
त्यो भनेको के भिजिलान्ती भनेको के सरकार संरक्षित गुन्डाहरूले गरेका थियो, प्रयोग गर्यो
सरकारकै भिजिलान्तेहरू, गुन्डाहरू, पार्टीका क्याडरहरू, किनकि त्यो कार्यक्रम तिनकुनेको दिनुभन्दा पहिला केपी ओली शर्मा प्रधानमन्त्रीज्यूले एउटा युथ फोर्सको उसमा चाहिँ उहाँले बोल्नु भएको थियो, बाघले जस्तो झम्ट्यौँ यिनीहरू, प्रधानमन्त्रीको मुखबाट भएको छ, विरोध गर्छन् झम्ट्यो भनिकन त्योसम्म गैर जिम्मेवारी तरिकाबाट प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यो आवेशमा चाहिँ उत्तेजन बनाउने भाषाबाट बोल्नुहुन्छ भनेको अब के आशा राख्ने?
प्रधानमन्त्रीले भन्या, जो हाम्रो विरोध गर्छ, जो हाम्रो विरोध गर्छ बाघले चाहिँ झम्ट।
अब पनि हामीहरू जे जति राष्ट्रवादी यिनीहरू छ, ठुल्ठुलो गालामा हात राखिकन उहाँहरूले खाएको देखे पनि नदेखे जसरी बस्ने हो भनेदेखि मलाई केही छैन। राष्ट्र र जनतालाई चाहिँ बचाउने हो भनेदेखि, अवस्था र व्यवस्था बचाउने हो भनेदेखि, यी भ्रष्टाचारीहरूलाई ठेकान लगाउने हो भनेदेखि अब सबैजना काङ्ग्रेस, एमाले, माओवादीमा पनि हजारौँ यस्ता मान्छे छन् कि जसले राष्ट्र र जनतालाई माया गर्छ। उहाँहरू पनि पहिलो राष्ट्र हो, त्यो पछि जनता हो, तब मात्र पार्टी हुन्छ। त्यो विचारले आउनु पर्ने अवस्था आइसकेको
त्यो त्यसअनुसार के काङ्ग्रेस, एमाले, माओवादीभित्रका असल मानिसहरूसँग तपाईँहरूको संवाद छलफल भएको छ त यो तहमा छ?
छ। उहाँहरूसँग पनि कुरा छ। उहाँहरूसँग यसरी कुरा गर्दाखेरि त दाइ हामीलाई त मुख देखाउनलाई नै गाउँ टोलमा चाहिँ लाज भइसकेको छ हाम्रा नेताको कुकर्मको कारणले। कति भए पुग्ने यिनीहरूलाई? तपाईँले छाती हातमा राखिदिनुहोस् त। आज चौथो अङ्ग राष्ट्रको पत्रकार साथीहरू, भाइहरू पनि छन्, तिनीहरू युथहरू छन्, केही गरौँ केही दिउँ भनिकन आज पत्रकारले पनि यो देश पहिला बचाउनु पर्छ, जनता बचाउनु पर्छ, जनताको पक्षमा लेख्नुपर्छ। अहिले त देख्नुभयो अलिअलि चाहिँ मन्त्रालयबाट यी नेताबाट बर्मा लुट गरेको, छ्याकन खाएको भरमा अन्ध आँखा बन्द गरिकन स्वामी भक्त गरेको केही पत्रकारहरूलाई पनि मैले नजिकबाट देखेको छु। त्यो गर्न हुँदैन। पहिलो हात पत्रकारिताको धर्म पनि निभाउनु पर्छ।
के पत्रकार पनि त्यस्तै मालपानीमा बिक्छन् भन्न खोज्नुभयो?
होइन, कैयौँ छन् नि, सबै एउटा छैन, राम्रा राम्रा मान्छेहरू पनि छन्। यता हेर्नु, आफ्नो जीवन पत्रकारितामा बिताएका पनि छन्, राष्ट्र बनोस् भन्ने उद्देश्य बोकेको पनि मैले पाएको छु।
त्यो तपाईँले यति भनिरहँदा नि तपाईँ सांसद प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यो सदनमा भनेको सम्झनुभयो, राजालाई अब उन्मुक्ति दिइने छैन, पूर्व राजा भनेका छन् है उनले, पूर्व राजालाई उन्मुक्ति दिइने छैन भने। अनि अस्ति सचिवालयको बैठकमा चाहिँ फेरि सेलिब्रेसन भन्ने, त्यो चैत 15 को घटनालाई राजाले उत्सवको रूपमा मनाउने भन्ने रूपमा फेरि अर्को ढङ्गले उनी प्रस्तुत भएका छन्। यो उप तपाईँको भनाइ के छ बताउनुहोस् त। चैत 15 को घटना, प्रधानमन्त्रीको यो भाषण, गणतन्त्रवादीहरूको एउटा मोर्चा बनाऊ भनेर खड्गप्रसाद ओली र पुष्पकमल दाहालले गरेको प्रयास, काङ्ग्रेसभित्र पनि एकालका गणतन्त्रवादी त्यसका लागि तयार भएको, पछि काङ्ग्रेस विभाजनको खतरामा प्रवेश गर्ने भएपछि त्यसबाट अलिक पछि हटेको, यी यावत कुरा सम्झी ल्याउँदा नि के गर्नुहुन्छ त अब तपाईँहरू जो संसदमै प्रधानमन्त्रीले भने उन्मुक्ति दिइने छैन, तर पछि त खास एक्जिक्युटिभ हो, तर उनले खास केही गर्न सके देखिएन, यो के हो?
होइन, मेन कुरो 15 गतेको घटना त्यहाँ भयो, भोलिपल्ट सदन चलेको थियो।
यो
यता हेर्नुहोस्, त्यो बेलामा उहाँले चाहिँ काहीँ कुरो बुझेका छैनन्। उहाँले चाहिँ धुवाधारसँग चाहिँ गणतन्त्रको चाहिँ ऊ गर्न
काहीँ बुझेका छैनन् कि बढ्ता बुझेका छन्?
ढाकछेप गर्ने बाहेक ऊ छ।
बढ्ता बुझेको कि काहीँ नबुझेको?
साँच्ची भन्ने हो भनेदेखि म तपाईँलाई बताइदिएँ, उहीँ केपी ओलीजी हुनुहुन्थ्यो।
सुनाउ त,
त्यो बेलामा माओवादीसँग चाहिँ एकदम घनिष्ठताका साथ चाहिँ सरकार चलाइराख्नु भएको थियो। प्रचण्डजीले उहाँलाई सोध्नुभयो, के हो पूर्व प्रधानमन्त्रीज्यू, यो सरकारको बारेमा चाहिँ यस्तो यस्तो सुन्दैछ भन्दाखेरि ओलीजीले क्या मिठोसँग स्वर्ग पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनिकन प्रचण्डजीलाई पनि अँध्यारो उसमा राख्नुभयो। भोलिपल्ट त फुत्त सरकारमा चाहिँ छोडिकन चाहिँ यतातिर आउनुभयो। उहाँको त्यो द्वैत चरित्र छ, उहाँ कहाँ के बोल्ने भन्ने कुरो उहाँलाई थाहा छैन। देशको प्रधानमन्त्री जस्तो मान्छे त्यो सदनमा भोलिपल्ट आयोग, उच्च स्तरीय आयोग गठन गर भन्दाखेरि त्यो नगरिकन त्यहाँको घटना यसो यसो हो भनिकन उहाँले भन्नुभयो। त्यो छतमाथि आजसम्म नेपालको इतिहासमा नेपाल प्रहरी र जनपदको जीवनमा नलागेको दाग यो सरकारले लगाएको छ। छतमाथिबाट चाहिँ टियर ग्यास कहीँ हान्छ? सिभिल ड्रेसमा बसिकन चाहिँ सरकारको तलब भत्ता खाने जनतालाई चाहिँ छतमाथिबाट टियर ग्यासको दुई चारवटा मात्र होइन, 800 चान्चुन एउटा टियर ग्यास हानेको भनिकन नेपाल प्रहरीले नै उ गरिसकेको छ। यति यति सय गोली हानेको छ। घर विद्यार्थीहरू कामबाट घरमा जानेको दिदी र भाइको चाहिँ तिख्रा छेडेको छ। यही दिन हो, उहाँलाई अरू छैन।
यो कसले परिचालन गरे, के भएको, के गर्नुहुन्छ त अब?
यो सरकारले नै परिचालन गरेको। यो प्रधानमन्त्री, गृहमन्त्री, यो दोष यिन दुईटाले नै लिनुपर्छ।
को मतलब प्रधानमन्त्रीले, गृहमन्त्रीले
यो सरकारमा जो जो छ त्यसले लिनुपर्छ। यसरी जनतालाई देखेको छैन, त्यही दबाब दिनको लागि राप्रपाले चाहिँ विभिन्न कार्यक्रम यो सबै तरिकाबाट जान्छु।
लिएको देखियो त?
यदि त्योबाट पनि सुध्रिएन भनेदेखि सडकमा जनआन्दोलनको रूपमा हामी अगाडि बढ्छौँ। यो ढुक्क हुनुहोस्, नेपाली जनताले हामीलाई साथ दिन्छ।
जनआन्दोलन त अस्ति नैदेखि प्रारम्भ गरे भने होइन, त्यो त तुइएको होइन र
चुइएको छैन। यता हेर्नुहोस्, जुन तरिकाबाट
के होइन? चैत 15 को घटना, चैत 15 को घटना अब केही सञ्चार माध्यमहरू खास गरी काङ्ग्रेस र कम्युनिस्टका मानिसहरू जो भन्छन् प्रहरीलाई दुर्गा प्रसाईले मार्न खोज्यो, अगाडि बढ्यो, किच्न खोज्यो, अनि प्रहरीले बाध्य भएर त्यो गोली हान्यो, यो सारा गर्यो भन्छन्। त्यो गणतन्त्रवाला अथवा सरकारको वरिपरिका मान्छे त्यसो
होइन, त्यो सरकारले भन्ने स्वाभाविकै रूपबाट हो र के भएको छ के नभएको छ अहिले मिडियाको थ्रुबाट सर्लङ्गै आइसकेको छ। यता हेर्नुहोस्, जबकि दुर्गा प्रसाईजीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने थलोमा जुन बेला टियर ग्यास पड्केको थियो, गोली पड्केको थियो, उहाँ त्यहाँ थिएन।
के तपाईँले चाहिँ तपाईँसँग सूचना के छ, के भएको?
उहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो आफ्नो घरबाट चाहिँ यो कार्यक्रमको मुख्य कमान्डर उहाँ थियो।
उहाँ आउँदाखेरि बाटोमा चाहिँ यसो यसो घटना भइसक्यो, गोली पड्किसक्यो, मान्छेहरू चाहिँ रगताम्य भइराखेको छ, यो अवस्था छ भनेपछि उहाँले चाहिँ ड्राइभरलाई हटाइकन आफै गाडी चलाइकन छिटो आउनको लागि ठाउँ ठाउँमा पुलिसहरूले चाहिँ रोकेको थियो, तर उहाँसँग भएको फोर्सले चाहिँ हटाइकन अगाडि गयो। त्यो उहाँ चाहिँ गाडीमा आउँदाखेरि एउटा प्रहरीको पनि एक थोपा रगत आएको छैन। यता हेर्नुहोस्, आफ्नो मेन नौरा सुवेदीजी जस्तो ठाउँ बसेको ठाउँमा त्यो टियर ग्यासले चाहिँ अस्तव्यस्त गरेपछि जो पनि आक्रोशित हुन्छ त्यहाँ पुगेको छ। यदि सरकारले चाहिँ त्यही बेलामा पहिलो ब्यारिकेडमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिएको भएदेखि यी सब घटना नै हुँदैन थियो। त्यो जानी जानिकन पर्पज सरकारले गरिकन उहाँलाई चाहिँ अरू अगाडि बढ्न दिएको छ। यो दोष कसले लिने? अब मान्छे नै छैन त्यहाँ, 4-5 हजार मात्र छ। गृहमन्त्रीज्यूले भनेका छन्, अरूहरूले प्रधानमन्त्रीले भनेको छ, 4-5 हजार जहाँ जान भएको ठाउँमा चाहिँ 10,000 15,000 प्रहरी परिचालन गरेको, यो के हो यो तरिका?
यसको अर्थ के धेरै मानिस थिए भन्न खोज्नु भयो तपाईँले?
मान्छे त आउँदै थिए यता हेर्नु, जुन जुन नाकाबाट चाहिँ त्यो तिन कुनेमा आउन थालेको छ त्यसलाई ब्लकेज गरिदियो।
मतलब कति जति हुन सक्थ्यो मान्छे भन्न खोज्नु तपाईँको अनुमान?
40-50 हजार मान्छे आउनलाई चाहिँ त्यो कार्यक्रममा सहभागी हुनेवाला थियो। यता
त्यो घटनाले नि, तिनकुनेको घटना र त्यसपछि जो हिंसा भयो, कैयौँ मानिसहरू अहिले पनि 90 भन्दा बढी मानिस प्रहरी हिरासतमा छन्, केही मानिस हराइरहेको भनिन्छ, 2 जनाको मृत्यु भयो, 20 जना गोली लागिरहेको छ, अब कैयौँ उपचार खर्च पाएका छैनन्, छानबिन आयोग गठन भएको छैन, गर्ने तृष्णा पनि यो सरकारको देखिँदैन, मानवाधिकारका नाममा खुलेका संस्थाहरू मूक दर्शक छन्, किनभने उनीहरूको बुझ्न सकिन्छ समस्या।
गोली
त यस्तो अवस्थामा नि यसले नोक्सान गरेन? त्यो चैत 15 को घटनाले तपाईँहरूको आन्दोलन अथवा तपाईँहरू जहाँ जान चाहनुहुन्थ्यो त्यसलाई घाटा गरेन?
होइन। सुन्नुहोस्, कुरा के थियो भनेदेखि यो त सरकारले ग्रान्ड डिजाइनबाट गर्यो। अहिले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रजी पनि राजद्रोहीको मुद्दामा बन्द गरिराखेका छन् उहाँहरूलाई। धवल शमशेर महामन्त्रीज्यू हुनुहुन्छ, डाक्टर धवल शमशेरलाई पनि गरिराखेको छ, पशुपति खड्कालाई पनि बन्द गरिराखेका छन्। अरू कैयौँ चाहिँ त्यो आन्दोलनमा सहभागी भएको कारणले चाहिँ उहाँलाई चाहिँ बन्द गरिराखेको छ, हिरासतमा लिइराखेको छ।
हिरासतमा लिएको
अब तपाईँ भन्नुहोस्, रविन्द्र मिश्र जस्तो मान्छे बिबिसीमा आफ्नो जीवन बिताएको छ, उहाँ जस्तो हिंसा गर्ने नेचरको मान्छे हो? डाक्टर धवल शमशेर राणा ढुङ्गा हान्ने मान्छे हो? उहाँलाई चाहिँ यत्रो यत्रो चाहिँ मुद्दा लगाउने कोसिस सरकारले गरिराखेको छ भनेदेखि यी सबलाई बिना शर्त छोड्नुपर्छ भन्ने नछोडे
नछोडे। राजनीतिको अर्थ त आफ्नो विरोधीलाई, आफ्नो भाग खान खोज्नेलाई सिद्ध्याउने भन्ने हो नि त, शक्तिले आर्जन हुने नि त राजनीति त।
होइन।
प्राप्ति भनेको त तागतले आर्जन हुन्छ।
अहिलेको यो राजनीति भनेको नेपालको भ्रष्टाचारीहरू बर्मलुट गरेको जुन विभिन्न काण्डहरू छन् अहिले देशभरि यो विभिन्न केही समय यतादेखि देखिराखेको छ, त्यो पचाउनको लागि उहाँहरू एक ढिक्का भएको छ। र यदि उहाँहरू सरकारबाट बाहिर जान साथ जीवनभर चाहिँ जेलमा कुहिनुपर्ने दिन आउँछ भन्ने उहाँहरूले बुझेको छ।
एका छ
त्यसकारण चाहिँ त्यो सरकारलाई चाहिँ आफूहरू बाँच्नको लागि, बर्मलुटबाट चाहिँ मुक्ति पाउनको लागि अब यता हेर्नु, त्यही सदनमा पनि 5 वर्षसम्ममा जति बदमासी भएको छ त्यो सबै रिपोर्ट गरिसक्नु पर्नेछ। 5 वर्षपछि चाहिँ त्यो चाहिँ कुनै कानुन लाग्दैन भनिकन यस्ता चोर कुराहरू ल्याउन मिल्छ यो सरकारले? विधेयक नियम कानुन बनाउने ठाउँमा यस्तो ल्याउने सरकारसँग के आशा राख्ने बताउनुहोस् त?
भनेपछि विधिसम्मत ऐन कानुन मिलाएरै घुस खाने, बदमासी गर्ने भन्ने आयो।
मिलाएर घुस खाने चाहिँ एउटा रीतिरिवाजबाट चाहिँ सर्टिफिकेट लिन खोजिराखेको छन्। त्यसकारण चाहिँ यो सरकार कुनै पनि हालतमा टेक्न हुँदैन।
तपाईँलाई नि यसो भनिरहँदा तपाईँ एउटा सांसद पनि हो कि, त्यो अहिले लोगो पनि लाउनु भएको रहेनछ, के अलि लाल लाएर अप्ठ्यारो लाएर मान्छेले के
होइन, यता हेर्नुहोस्, तपाईँले मलाई बोलाउनु भयो, मैले सदनमा जाँदाखेरि मेरो मान्यको कार्यक्रममा, समितिको कार्यक्रममा जाँदाखेरि मैले त्यो लोगो लगाउने हो। यहाँ त लोगो लगाउने त भट्टीमा पनि तपाईँले देख्नुहुन्छ,
भट्टी पसलमा पनि सांसदका लोगो।
भट्टी भट्टीमा देख्नुहुन्छ। आज लोगो लगाउनेले त्यही सदनमा भनेको छ, महँगो खाले टुरिस्ट भित्राउनको लागि देशमा चाहिँ वेश्यालय खोल्नुपर्छ भनिकन पनि आवाज उठाएका छन्। यही दिनको लागि गणतन्त्र ल्याएको हो।
तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँ राजा राजा भनिरहनु भएको छ, नेकपा एमालेका एकजना सांसद छन्, उनी उच्च तहकै नेता पनि हुन्, उनको नाम हो रघुजी पन्त, पुराना पत्रकार पनि हुन्।
हजुर हजुर,
अब उनका बारेमा धेरै मैले होइन, उनले के भने भने त्यही सदनमा जवाहरलाल नेहरूको टाइममा, उनको भाषा सम्झनुहोस् है, जवाहरलाल नेहरूको समयमा राजा वीरेन्द्र दिल्ली कलकत्ता भनेका छन् उनले। दिल्ली कलकत्तामा रेड जोन इलाकामा, रेड लाइट इलाकामा उनी प्रवेश गरेको, पक्राउ खाएको कुरा गरेका छन्। त्यो सदनमा यस्ता यस्ता कुरा हुन्छ, यो के हो? तपाईँहरू किन यो राजा राजा भनिरहनु भएको छ? यस्तो कुरा पनि आइरहेछ, यो के हो? यो
उहाँले के बुझेर भन्नुभयो त्यो बेलामा म त्यहीँ थिएँ, सदनमै थिएँ, मैले राम्रोसँग हेरिराखेको थिएँ र उहाँले इतिहासको व्याख्या गर्नुभयो, पत्र पत्रिकाको त्यो बेलाको भन्नुभयो, कसरी पढ्नुभयो।
सदनमै हुनुहुन्थ्यो रघुजीले बोल्दा हुनु
राजा वीरेन्द्र राजा हुँदाखेरि जवाहरलाल नेहरू चाहिँ जिउँदो थिएन। उहाँले इतिहास पढाउनु भयो। म वास्तविक कुरा गर्छु, आज तपाईँकै मिडियाको अगाडि भन्छु, उहाँकै पार्टीको जब अलिकति पार्टीभित्र गडबडी हुँदाखेरि उहाँको चाहिँ सेन्ट्रल कमिटीको मिटिङमा एउटा पूर्व प्रधानमन्त्री माधवजीले प्रश्न गर्नुभयो। पहिला त ओलीजीले चाहिँ त्यहाँ भन्नुभयो, एउटा संस्कार र चाहिँ एउटा सभ्यता शिष्टता तपाईँसँग छैन भनिकन भन्दाखेरि
कसले भने? ओलीले भने। कसलाई सभ्यता र शिष्टता कसलाई सिकाएको?
ओलीजीले माधवजीलाई सिकाउँदाखेरि त्यहाँ माधवजीले भन्नुभएको थियो।
माधवलाई सिकाएको। के भन्नुभयो?
यता हेर्नुहोस्, भन्नलाई पनि मलाई अलि लाज लाग्छ।
तैपनि
त्यही पनि उहाँले चाहिँ माधवजीले भने तपाईँले हामीलाई सभ्य र शिष्टताको भाषा परिभाषा गर्ने मान्छे, तपाईँलाई लाज लाग्नुपर्छ, पार्टीका सहितका श्रीमतीसँग अनैतिक सम्बन्ध गर्ने तपाईँ आज चाहिँ आरोप हामीलाई लगाउने भन्दाखेरि सबैजनाले टाउको हल्लाएको थियो। आज रघुजीले पनि विभिन्न कार्यक्रमबाट हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा भ्रष्टाचारको नायकको रूपमा चित्रण गरेको अहिले पनि रेकर्डमा छ।
त्यो विगतमा
विगतका दिनहरूमा बोलेका एउटा छोरो मान्छे भइसकेपछि आफ्नो बोलीमा टिक्नुपर्छ। यसरी आरोप लगाउने मान्छे अहिले के हो के देख्नु भएको छ? केही सांसदहरूले लपक्कै जुन धुवाधार विरोध गर्नेहरू अहिले चाहिँ अब आउने परिवर्तन सरकारको अंश बढ्न हुने बेलामा अर्कोचोटि मन्त्री पाउँछु कि भनिकन बडा एकदम स्वामी भक्त गरिराख्नु भएको छ। म त यो भन्छु, उहाँको पार्टीमा चाहिँ कति कतिजनाले उहाँले एउटा कुरा बोल्नु भएको थियो त्यो बेलामा 20 वर्ष 25 वर्ष पार्टीमा एमालेमा लागेका महिला नेत्रीहरूको आजसम्म पनि एउटा मान्य पाउनु भएन, सभासदमा नियुक्ति भन्नु भएन। हिजो आएको के तिख्रा ठुल्ठुलो भएकोले चाहिँ पटापट पाइराखेको छ। रघुजीले बोल्नुभएको शब्द त्यो हो। यता हेर्नुहोस्, उहाँको के कुरा गर्ने, जे पनि आफू प्राप्ति गर्नको लागि भोलि मन्त्री बन्नको लागि अब नेताहरूको केही भर भएन
मतलब जे पनि बोल्छन् भन्नु। त राजा वीरेन्द्रको प्रसङ्ग यो होइन भन्न खोज्नु भयो तपाईँले?
होइन, त्यो सरासर अब हुँदै नभएको। जवाहरलाल नेहरू चाहिँ प्रधानमन्त्री हुँदाखेरि राजा वीरेन्द्र चाहिँ राजा थिएन, युवराज थिए। यी सब चाहिँ नचाहिने फाल्तु फाल्तु कुराहरू त्यही सदनमा गर्ने थलो बनिराखेका छन्।
तपाईँहरूले नि यो काङ्ग्रेस र एमाले उप प्रश्न उठाइरहँदा तपाईँहरू त उनीहरूसँग मिलेर सरकारमा गएको पनि अनुभव छ तपाईँहरूलाई।
एकदम
अनि यो के तपाईँहरू नैतिक हिसाबले त्यो प्रश्न तपाईँहरूले उठाउन मिल्छ त?
होइन, सही कुरो।
चुनाव पनि मिलेर लड्नु भयो,
हामी सरकारमा गएका थियौँ, प्रचण्डकै सरकारमा गएको छु, म पनि राज्य मन्त्री बनेको छु। 24 बुँदे समझदारी अनुसार देशले मध्यावधि थेक्न सक्दैन। 24 बुँदे सहमतिका अनुसार यो यो गर्ने भनिकन हाम्रो कार्यकालमा तपाईँ यदि देशको प्रधानमन्त्री हो भने दौरा सुरुवाल लाउनुहोस्, राष्ट्रिय पोसाकमा जानुपर्छ। त्यो दिनदेखि हामीले लगाउन लगाए उहाँलाई प्रचण्डजीले उसले चाहिँ हो।
प्रचण्डले लगाएको, तपाईँहरूले भनेर दौरा सुरुवाल लगाएको।
र पृथ्वी राष्ट्रिय नायक हाम्रो राष्ट्रपिताको रूपमा पृथ्वीनारायण शाहको चाहिँ राष्ट्रिय विदाको रूपमा पर्वको रूपमा मनाउने हाम्रो पालिदेखि भएको हो।
पुस 27लाई राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउने।
पुस 27 को लागि एकता दिवस जयन्तीको रूपबाट मनाउने हामीले भएको। त्यो पछि देशमा भएका यी बर्मलुटको करप्सनको मुद्दा अगाडि बढाउँ भन्दाखेरि पक्नुस् पक्नुस् भनेपछि ल छोडिदे तिम्रा प्रधानमन्त्री, तिमी नै खाऊ भनिकन हामीले नमस्ते गरिकन धन्यवाद सहित चाहिँ बालुवाटारबाट निस्केको हामी नै हो।
कति दिन खानुभयो तपाईँहरूले?
झन्ना झन्डै 40 दिन।
40 दिन। यो खाने भन्छ नि अहिले प्रधानमन्त्री, अब यसपछि प्रधानमन्त्री फलानाले खाने, फलनाले मन्त्री खाने भन्छन् नि, यो खाने र जिम्मेवारी लिने कुरा के हो यो?
होइन, मेन कुरो हामीले हाम्रो चाहिँ मूल 24 बुँदेको कुरा चाहिँ करप्सन र चाहिँ यी सब कुराहरू चाहिँ नमानेपछि हामीले छोडेको हो। यदि त्यो लोभमा पर्ने हो भनेदेखि राजीनामा दिएको भए त त्यो सरकार त चलिहाल्थ्यो नि।
केही सभामुख त तपाईँहरू अझै हुनुहुन्छ नि त, जस्तो बागमतीमा, कोशीमा तपाईँहरूको सभा।
छ होइन, अहिले बागमतीमा छ, कोशीमा छ, विभिन्न ठाउँहरूमा हामीहरू छौँ। हिजोको माओवादीले लिएर जस्तै त्यो नीति हाम्रो छ। यता हेर्नुहोस्, प्रदेश संरचना हुन्न भनेको छ। हाम्रो सांसदहरू अहिले पनि प्रदेशमा मान्यज्यूहरू छन्।
तर नैतिक प्रश्न त उठाउँछन् नि मान्छेले, ए तपाईँहरू प्रदेश चाहिँदैन भन्ने, फेरि प्रदेशमा क्यान्डिडेट हुने के हो यो दोहोरो मापदण्ड भन्छन् नि।
सुन्नुहोस्, हाम्रो कुरा ठिकै छ। त्यहाँ पनि भएन भने झन् बर्मलुट गरिदिन्छ। त्यो रोक्नको लागि पनि हाम्रो त सिधा छ। यता हामी सभासद छौँ, हामी यो व्यवस्थाको विरोधी हौँ। गणतन्त्र यो देशले थेक्न सक्दैन, राजा नै चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, सङ्घीयता थेक्न सक्दैन, हटाउनुपर्छ भन्ने मुद्दामा हामी छौँ। हामी त ढाडमा टेकेर टाउकोमा हान्नको लागि यो पदमा आएका हौँ।
मतलब अब तपाईँहरू जो राज संस्था ल्याउन खोजिरहनु भएको छ, धर्मनिरपेक्षता हटाउने, हिन्दू राष्ट्र कायम गर्ने अनि सबै हिसाबले सङ्घीयताको खारेजीको कुरा गर्दै हुनुहुन्छ। त्यसो हुँदा नि कम्युनिस्टहरू नै यति बलिया छन्, एमाले छ, माओवादी केन्द्र छ, अरू पनि खुद्रा साना कम्युनिस्टहरू छन् जो गणतन्त्रमा विश्वास गर्छन्। काङ्ग्रेसभित्रै पनि एक खाले झन्डै आधा जस्तो भन्छन्, कोही 40-60 भन्छन्, कोही 60-40 भन्छन्, गणतन्त्रवादी छन्, गणतन्त्रमा विश्वास गर्ने छन् अनि उनीहरू मिल्छन्। अनि फेरि मधेस केन्द्रित पनि कैयौँ त्यो गणतन्त्रको सवाल उप धेरै सवालमा धेरै कठोर छैनन् उनीहरू, तर अरू सवालमा जस्तो सङ्घीयताको सवालमा उनीहरू कठोर छन्, हिन्दू राष्ट्रको पक्षमा छन् भन्ने अर्थ लाग्छ मधेस केन्द्रित भन्ने दलहरू। त त्यो जो गणतन्त्रवाला छन् सबै एक ठाउँमा उभिँदा तपाईँहरू कमजोर हुनुहुन्न, भिड्न सक्नुहुन्छ त? उनीहरू त एक ठाउँमा उभिँदाखेरि त तपाईँहरू झन् कमजोर देखिनुहुन्न त भने।
जतिसुकै हामी सत्यमा छौँ। यता हेर्नुहोस्, हामी राष्ट्र र जनता बाँच्नुपर्छ, बच्नुपर्छ भन्ने मूल मन्त्रका साथ हामी आएका छौँ। आज जुन रूपबाट दिन पर दिन देश गइराखेको छ, अब यिनीहरूको जमात डकैती लुटेरा ज्यानमारहरू भ्रष्टाचारीको जमात ठुलो छ भन्दैमा चुप लागेर बस्ने हो भने यो देश कसले बचाउने?
कसरी जनता बच्छ, देश बच्छ बताउनुहोस् त। तपाईँहरू जति आन्दोलन गर्नुहुन्छ रगत बग्छ, मान्छे मारिन्छन्, रगत बगाइराखेका छन्, मान्छेले दुःख पाइराखेका छन्, बाह्य शक्ति झन् हाबी हुन्छ। ऊ देख्नु भएन, दौडा दौड, कोही विदेश दौडिया छन्, कोही राजदूत भेट्न पठाएका छन्, कोही ए भारतको चाहना के हो, राष्ट्र संस्था हिन्दू राष्ट्रको के हो भनेर दौडा दौड गरेका छन्। खै मैले त परराष्ट्र मन्त्रीले भने, मैले त खै त्यस्तो त थाहा पाइनँ, त्यस्तो सोधनी त हामीले गरेकै हो भने त प्रधानमन्त्रीको पनि चासो, भारतीय प्रधानमन्त्रीसँग त्यही विषयमा केन्द्रित थियो भनिन्छ, केही टास्क दिएर पठाएको प्रधानमन्त्रीलाई छ भन्ने पनि यस्तासम्मका नि कुरा गर्छन्। यसो हुँदा झन् मुलुकको हित हुन्छ, जनताको रगत बग्दा कसरी मुलुकको हित हुन्छ, मुलुकका शक्तिहरू विभाजित हुँदा कसरी मुलुकको हित हुन्छ ल बताउनुहोस् त।
म तपाईँलाई धेरै टाढा लग्दैन। हाम्रा छिमेकी मुलुक श्रीलङ्का र बङ्गलादेशमा पनि दुई तिहाईको सरकार थियो। यता हेर्नुहोस्, केही महिना पहिला मात्र हो। यता हेर्नुहोस्, त्यो दम्ब सरकारको थियो, दुई तिहाईभन्दा बहुमत ल्याएका थिए, सेना उनीहरूको हातमा थियो, पुलिस प्रशासन एगोबी सम्पूर्ण हातमा हुँदाखेरि पनि कसरी भागेर ज्यान बचाएर आउनु पर्यो। त्यो दिन यो देशमा आउँदैछ।
मतलब जनता जनार्दन, जनता नै शक्तिशाली हो।
जनताले नै ल्याउने, राप्रपाले राजा ल्याउने होइन, नेपाली जनताले। राजाले पनि राजमुकुट र डन्डा र गद्दी चाहिँ छोड्दाखेरि जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन छोडिबक्सेको थियो, हाँसी हाँसिकन। आज अपवित्र गठबन्धन काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टीहरू मिलेर के को लागि बताउनुहोस् त? विश्वविद्यालय समाप्त गरिसके, उद्योग कल कारखाना समाप्त गरिसके, खाडी मुलुक पठाउने बाहेक रेमिटेन्सको भरमा देश चल्नु परिराखेको छ। यदि विदेशमा बसेका यी हाम्रा भाइ छोराहरूले 6 महिना मात्र पैसा नपठाइदेऊ त यिनीहरूको हैसियत तुरुन्त आउँछ। त्यो दिन आउँछ। यता हेर्नुहोस्, यदि राप्रपाले यो आन्दोलनको चरणबद्ध तरिकाबाट विदेशमा बसेका हाम्रा ती भाइ बहिनीहरूलाई देश बचाउनको लागि अब आऊ तिमी हामी भनिकन मिलेर यो देश र राष्ट्र बचाउनु पर्छ, जनता बचाउनु पर्छ भनेपछि एक दिन आउँछ।
आउँछ।
त्यो दिन धेरै टाढा मैले देखिराखेको छैन, नजिक नजिक पुगिसकेको छ। अहिले पनि यो सरकार सुध्रेन भनेदेखि आफ्नो दम्बमा डाक्टर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का जस्तालाई चाहिँ थुनेर तर्साएर जान्छन् भनेदेखि यदि उच्च स्तरीय आयोग गठन गर्दैन भनेदेखि यो निषेधित घेर हामी चरणबद्धसँग सिंहदरबारमा पुग्ने वातावरण यो नेपाली जनताले हामीलाई दिन्छ।
सिंहदरबार पुग्ने भने के, कब्जा गर्ने भने के, राज्य सत्ता पल्टाउने,
सत्ता पल्टाउनको लागि त्यो पनि चाहिँ कुनै टाढा छैन। यदि त्यो मञ्चमा म पनि थिएँ, यता हेर्नुहोस्, कहीँ हामीले ढुङ्गा हानेको छ भने, कहीँ फुटेज पनि कहीँ छ भनेदेखि मलाई पनि थुन।
मतलब तिनकुने घटनाको तपाईँ पनि हुनुहुन्थ्यो।
तिन कुनेमा म पनि थिएँ, त्यहाँ म पनि थिएँ त्यो स्टेजमा उच्च
के भएको के थियो बताइदिनुहोस् त त्यहाँ।
कार्यक्रम त्यहाँ बसिकन चाहिँ मान्छे आउँदै थिए, राष्ट्रिय गान सुरु हुँदै थिए, एक दुईजनाले बोल्दै थिए, त्यतिकैखेरमा चाहिँ माथिबाट टियर ग्यास हान्यो।
त्यो त डिपफेक भन्छ नि त त्यो प्रहरीले त, प्रहरी प्रवक्ताले पत्रकार
एउटा मात्र होइन, सुन्नुहोस्, आइजी जस्तो मान्छे 6 महिनाको लागि आइजी बन्नुभएको छ। आफ्नो फोर्सलाई चाहिँ बदनाम नगर्नुहोस्। नेपाल प्रहरीको पनि ठुलो इतिहास छ, चाकिरीमा मात्र समाप्त फोर्सलाई नगर्नुहोस्। त्यो सेल फ्याँकेको सेलको भाँडोहरू सबै चाहिँ अहिले पब्लिकसँग, मिडियासँग, तपाईँहरूको मिडियाले देखाइराखेको छ। मलाई थाहा छैन भनिकन गैर जिम्मेवारी तरिकाबाट आइजीले त्यो बोल्नु गलत छ।
त के गर्नुहुन्छ त? त्यो बोले अब प्रधानमन्त्री त्यही बोलिरहेछ, प्रहरीको त्यस्तै बोलिरहेछ, गृहमन्त्री त्यस्तै बोलिरहेछ, अब गर्नुहुन्छ के त? अब बोलिरहेछ त, अब गर्नुहुन्छ।
होइन, उहाँहरूले जति सक्दो कुकर्म गर्नुहोस्, हामी प्रतिकार गर्छौँ। एउटा थोपा रगत हुन्जेलसम्म पनि यिनीहरूको दास बन्दैन, यिनीहरूलाई चाहिँ प्रतिकार हामी गर्छौँ। जनताले हामीलाई अन्ततगत साथ दिन्छ। यता हेर्नुहोस्, उच्च स्तरीय आयोग गठन गर्नुहोस्। यदि भाटभटेनीमा पनि राजावादीले लुटेको छ भने त्यसका घर घरानाबाट क्षतिपूर्ति गर्नुहोस्। लुटेका त कस कसले छ, अहिले त छर्लङ्गै भइसक्यो घाम जस्तो छ।
कसले लुट्या तपाईँको सूचना अनुसार?
अहिले त भाटभटेनी सुपर मार्केट यस्तो मार्केट हो कि हरेक डिपार्टमा चाहिँ उसको सीसीटीभी क्यामेरा छ। भित्र आउँदाखेरि गाडीको नम्बरदेखि लिएर मान्छेको फोटो सबै आउँछ, त्यो जिउँदैछ। अहिले त लुटेको त त्यही दिन उसमा भृकुटी मण्डपमा कार्यक्रम गर्ने जमातले लुटेको भन्ने त प्रश्न भइसकेको छ।
हो। तर कतिपय मान्छे के भन्छन् भने माधव कुमार नेपालको पार्टी कार्यालय किन जलाइयो, गणतन्त्रको धेरै वकालत गर्ने भएर पार्टी कार्यालय जलाइयो, अनि त्यो कान्तिपुर भन्ने मिडियालाई किन ठोक्यो, त्यो गणतन्त्रको कुरा गर्ने राजावादीको कार्यक्रमलाई निषेध गर्ने भएर ठोक्यो भन्छन्। अनि अन्नपूर्णलाई किन हान्यो, मतलब छस्स हानेको छ, किन हान्यो, त्यो चाहिँ यही अहिलेको सरकार बनाउने काङ्ग्रेस र एमाले मिलाउने एउटा बिचौलियाको काम गर्ने भएका कारणले मतलब मान्छेले भन्या।
हजुर,
त्यसै गरी भाटभटेनीलाई किन ठोक्यो किन लुट्यो भन्दा डोनर खड्गप्रसाद ओलीको हिजोको दिनमा माओवादीसँग मिलेको भन्ने आधारमा यसलाई चाहिँ ठोक्दा त्यो ठाउँमा दुख्छ भन्दा एकदम प्री प्लान ढङ्गले यो राजावादीहरूले यसो गरे भन्छन् नि त,
अब त्यो त कसले भन्छ के भन्छ त्यो मलाई थाहा छ।
भन्छन्, त्यसो भन्छन्।
मलाई थाहा भए अनुसार यो सबै गराउने परपञ्च भिजिलान्तेको रूपबाट यही सरकारले, यही गृहमन्त्रीले, यही पुलिसहरूले चाहिँ परिचालन गरेको छ। आज तपाईँ बताउनुहोस् त, हामीले कहीँबाट पनि लुट्ने खालको नेचरको मान्छे देख्नुभएको छ, ढुङ्गा हान्ने देख्नुभएको छ? यो सब गराएको उहाँहरूले हो। एउटै तीरले दुईटा निशाना। माधव नेपालजीलाई चाहिँ उहाँको चाहिँ किरकिरे थियो, अब यसको पार्टी ध्वस्त गर्ने एमालेकै यो परिपञ्च हुन्। राप्रपाबाट या चाहिँ राष्ट्रवादीहरूबाट चाहिँ यो गरेको छैन। यता
त्यो निषेधित क्षेत्र तोड्ने भने त ऐन कानुनको विरुद्ध अनि त्यो ढुङ्गा हाने भन्दा कडा होइन भने यो 7 गते जो तपाईँहरू गर्दा
होइन, निषेधित एरिया तोड्ने ऐन कानुनको कानुन कहाँ देख्नु भएको छ? कुन चाहिँ गरिबले कानुन पाएको छ, न्याय पाएको छ? ल बताइदिनुहोस् त। कुन चाहिँ कानुनबाट 6 तला माथिबाट टियर ग्यास हान्ने छ यो गृह मन्त्रालयको? मलाई बताइदिनुहोस् त यो सरकारको।
त्यो जिसका लाठी उसका भैँस गराउन खोज्या, जतो शक्तिले जे पनि गर्न मिल्छ।
भन्दैन, होइन, गलत हो। यो सब गर्नु भनेको दिन पर दिन यो सरकार र यी सरकारमा बसेका मान्छेहरू दलदलमा फस्नु हो।
तपाईँहरू फेरि रगत बगाउन खोज्या हो। तपाईँहरू 7 गते गर्दै हुनुहुन्छ अनि यही वैशाख 11 गते खड्गप्रसाद ओली उनको पार्टी र प्रधानमन्त्रीले नै त्यो ठुलो प्रतिकार प्रकृतिको भन्ने भाषामा अलि सुधार गरे, राजावादी हरकत विरुद्ध प्रदर्शन भन्थे पहिले, अहिले सुधार गरे, सेलिब्रेसन गर्ने वैशाख 11 गते देशभरिका युवालाई ल्याएर काठमाडौँमा, अनि त्यहाँ चाहिँ झन्डै 1 लाख हामी युवक प्रदर्शन गर्छौँ, देखाउँछौँ, शक्ति देखाउँछौँ भन्दैछन्। तपाईँहरू पनि वैशाख 7 देखि सुरु गर्दै हुनुहुन्छ। यसले भिडन्त निम्त्याउँदैन, यो अर्को रगत बग्दैन, खतरा हुँदैन भने
होइन, यो सरकारले त चाहेकै त्यही हो। सरकार टिक्नको लागि जे पनि गर्न सक्छ। यदि यो सरकारमा त्यो दम्ब छ, यदि नेपाली जनतामाथि चाहिँ उ गर्ने छ भनेदेखि सरकारले बेचेर खाएका बन्द भएका उद्योग कल कारखाना, Udaipur cement factory, Hetauda cement factory, Hetauda कपडा फ्याक्ट्री, धागो फ्याक्ट्री, बुटोल, यी चलाइकन देखाओस् न। त्यो हिम्मत छ। लाखौँ मान्छे उतारेर जनताले, नेपाली जनताले मार्ने पर्पज यिनीहरूले गरिरहेको छ। ठिक छ, हामीलाई मारेर चाहिँ उनीहरूले चाहिँ देश बन्छ भने हामीलाई मार्नुहोस्, तर याद राख्नुहोस्, श्रीलङ्का र बङ्गलादेशको दिन चाँडै यो देशले भोग्नुपर्ने अवस्था, यी नेताले बेहोर्नु पर्ने अवस्था आउँछ। त्यो बेलामा दैवले पनि यिनीहरूलाई रोक्न सक्दैन। आज एमालेका कस्तो राष्ट्रपति भन्नुहोस् त, राजनीति गर्ने उपराष्ट्रपति माओवादीमा भइसकेका छन्। अब कस्तो व्यवस्था ल्याएको यिनीहरूले, असफल त यिनीहरू भइसके, समाप्त भइसके, घिरघिरे बाँकी छ। बेलामा सचेत भएन भनेदेखि उहाँहरू समाप्त हुने तगारमा पुगिसकेको छ।
त्यो तपाईँहरूको तागतले सकेन भने दैवले सिद्ध्याउँछ भन्न खोज्या हो, त्यो त कमजोरले भन्छ अरे।
होइन, जनताको तागतले उल्टिन्छन्। आज हेर्नु, राजा 25 गते गएको महिनाको 25 गते आउँदाखेरि त्यो पार्टीको मात्र थिएन, यी काङ्ग्रेस, एमाले र माओवादीका पनि हजारौँ हजार मान्छे थियो त्यो एयरपोर्टबाट निर्मल निवाससम्म आउँदा। चाहेको भए त राजाले त्यही बेलामा चाहिँ इसारा गरिदिएको भए त कता घुस्थे कता घुस्थे त्यो मान्छे गएन। त्यो कुकर्म सोचेको छैन। यता हेर्नुहोस्, हामी पनि यो व्यवस्थाको लागि यो पार्टी खोलेको हो, राजाले खोल भनिकन यो दिएर खोलेको होइन। यता हेर्नुहोस्,
त कसरी राजा आउँछ बताउनुहोस् त। अब त्यहाँ शीतल निवासमा राष्ट्रपति छ, अर्को उपराष्ट्रपति भन्ने समाज कल्याण परिषदको पहिलेको कार्य अफिसमा उपराष्ट्रपति बस्छन्, अनि प्रधानमन्त्री बालुवाटारमा बस्छन्। मलाई त्यो पञ्चायतकालकै फाउन्डेसनहरू हो सबै। अनि त्यहाँ प्रधानमन्त्री छन्, कब्जा छ, ठुला दुई दल मिलेर बाँडफाँड गरेर बाँडचुँड गरेर हिसाब किताब गरेर शक्ति आर्जन, मतलब एक सङ्गठित छन् उनीहरू, यथास्थितिलाई जसरी पनि बचाउने भनेर लागेको छ। अनि कहाँबाट तपाईँहरू त विभाजित हुनुहुन्छ।
सुन, हामी यति मात्र छौँ रे। ल, यो तपाईँले भनेको कुरो मैले स्वीकार गरेँ। मुठीभर राष्ट्रवादी र राजावादी छ, किन आत्तिएको?
मुठीभरदेखि चाहिँ सरकार आत्तिएको छ।
को आत्या? सरकार आत्या हो।
यी गणतन्त्रवादी जसले बर्मलुट मचाएको छ आत्तिसकेको छ। यता हेर्नुहोस्, आज हिम्मत छ।
आत्तिएको कहाँबाट छनक आउँछ?
सुन्नुहोस् न, राजा पनि चाहिँ अस्ति भर्खर एउटा फेसबुकमा मैले हेरेको, निर्मल निवासबाट बाहिर यसो घुमिबक्सेको छ।
आत्तिएको छनक कसरी पाइन्छ?
एयरपोर्टबाट खुलेआम कुनै सुरक्षा नलिएर सब जनतालाई चाहिँ उ गरिकन राष्ट्रिय झन्डा गाडीको बर्नेटमा समातेर ढोकेको तपाईँ हामीले देखेका छौँ। आज हिम्मत छ यत्रा ठुल्ठुला पार्टीका यी ठुल्ठुला नेताहरू एक्लै हिँड्नुहोस् त, प्रधानमन्त्री क्वार्टरबाट लिएर चाहिँ सिंहदरबार यसो एक्लै जाओस् त, पिपी र पुपु नबचाइकन, त्यो दमै छैन। यता हेर्नु जीवराजजी, यिनीहरूमा त यिनीहरू राम्रो काम गरेको भए पो यिनीहरूलाई चाहिँ ढुक्क हुने, जनता मबाट चाहिँ खुसी छन् भनेपछि ढुक्क जनताको साथमा जानलाई डर हुँदैन।
मतलब असुरक्षित ठान्छन् नेताहरू आफूलाई।
आज यिनीहरूका मन्त्रीहरू हिँड्दाखेरि पनि कहीँ देख्छन् कि अलिकति कहीँ रत्नपारतिर चटक देखाएको जमात देखे पनि आत्तिन थालिसकेका छन्। ल बुझ बुझ त त्यहाँ के भइरहेको छ भन्छ, अनि गाडी प्यापा र पोपो गरिकन भाग्नुपर्छ।
त कसरी राज संस्था आउँछ, यो व्यवस्था सकिन्छ भने के मैले भन्न खोजे, संसद छ, उनीहरूको पुरै वर्चस्व छ, अनि तपाईँहरू त सानो पार्टीको रूपमा हुनुहुन्छ, अनि कसरी आउँछ? के राष्ट्रिय सहमति के बन्छ? काङ्ग्रेस र एमाले, कम्युनिस्टहरू, गणतन्त्रवादीहरू राज संस्था वा यो संविधानमा संशोधन गर्न, राज संस्था ल्याउन, यो व्यवस्थामा परिवर्तन गर्न तयार हुन्छन् कि वा विद्रोह हुन्छ र कब्जा गर्छन्, जनताले विद्रोह गर्छ, कुन बाटोबाट आउँछ?
आखिरमा चाहिँ जनदबाबको अगाडि कसैको केही लाग्दैन। यता हेर्नुहोस्, र चाहिँ यिनीहरूलाई पनि साँच्चीकै सुध्रिने नै हो, देश बनाउने नै हो भनेदेखि एकचोटि गोलमेचमा बस्नुपर्छ। यता गोलमेचमा नबसिकन त बस्दैन भनेदेखि
गोलमेच त नबसे नि, अब बस आफू सकिनलाई को बस्छ? आफू सकिनलाई
सुन्नुहोस् न, मेन कुरो चाहिँ के हुन्छ भनेदेखि राजा र यी नेतामा भिन्नता भनेको यही हो। राजा जहिले पनि जनता नमरोस् भनिकन आफूले पुर्खाले आर्जेको देशको राजझन्डा र राजमुकुट सम्पूर्ण जिम्मा लगाइकन चाहिँ जान सक्छ। यिनीहरू चाहिँ बर्मलुट आफू फस्छ भन्ने डरले चाहिँ यिनीहरूले छोड्नेवाला छैन। यसको लागि नेपाली जनताले चाहिँ जनआन्दोलन ल्याउँछ। माध्यममा राप्रपा होला, अरूहरू होला। यी काङ्ग्रेस एमालेमा पनि अहिले त झन्डा झन्डै हिन्दू राष्ट्रको कुरोमा त छिनोफानो भइसकेको
मतलब काङ्ग्रेस पनि त्यसका लागि तयार छ।
छ। धेरै साथीहरू, धेरै मान्यज्यूहरू छन्।
कतिपय मान्छे भन्छन् हिन्दू राष्ट्र चाहिँ अब सालाखाला आउने भयो, राजाको चाहिँ कठिन छ, काङ्ग्रेस र कम्युनिस्ट नै हिन्दू राष्ट्र ल्याइदियो भने भारतको नि मुखमा बुझो लाग्छ, फेसे पनि हुन्छ, ठिकै हुन्छ भन्नेमा पुगिसके भन्छन् नि त।
होइन, हिन्दू अधिराज्य ल्याउनको लागि अब सबै नेपाली एकजुट हुनु होइन, हिन्दू अधिराज्य हुनुपर्छ यो देशमा यदि साँच्चीकै उ गर्ने हो भनेदेखि।
हिन्दू राज्य होइन, हिन्दू अधिराज्य। त्यो एजेन्डा तपाईँहरूको मर्दैन।
आज यता
जस्तो हिन्दू राष्ट्र, हिन्दू राज्य कायम भएपछि राज संस्था पछाडि पर्दैन, त्यो त सकिगयो, पर अर्कोमा मान्छे तयार भइसकेपछि अनि राजाको एजेन्डा मर्दैन।
होइन, हिन्दू अधिराज्य भनेको राजा बेगरको हिन्दू अधिराज्य त हुनै सक्दैन।
होइन, राजासहितको हिन्दू अधिराज्य हुन्छ, तर हिन्दू मात्रै राष्ट्र, हिन्दू राष्ट्र कायम गरिदिन्छौँ भन्नेमा पुगे, धर्मनिरपेक्षता हटाइदिन तयार भए, त्यसो हुँदा भारत पनि सन्तुष्ट हुन्छ भन्ने निष्कर्षमा पुगे भने के हुन्छ भन्ने खोज्या के?
सुन्नुहोस्, यो न यो भारतको आन्दोलन हो, न चाइनाको हो, न अमेरिकाको हो। अमेरिकनहरूले त धर्म परिवर्तनको लागि त अरबौँ अरब रुपियाँ लगानी गरेको त राष्ट्रपतिकै मुखबाट आइसकेको छ। यता हेर्नुहोस्, यो आन्दोलन नेपालीको आन्दोलन हो, राष्ट्रवादीको आन्दोलन हो। हामीले भारतले यो ल्याइदेला र चाइनाले यो गरिदेला भनिकन त्यो आन्दोलन गर्नलाई हामीले आजको दिनसम्म पनि हिन्दू सम्राट हो। यता हेर्नुहोस्, जुन
होइन, त्यो स्मेल गर्न गइरहेछ नि त।
25 गते जुन चाहिँ एयरपोर्टबाट चाहिँ निर्मल निवास जाँदाखेरि योगीजीको पनि फोटो त्यहाँ दुईटा देख्यो र चाहिँ अहिले यी ठुला पार्टीकोले भन्छन् कि त्यहाँ चाहिँ भारतको पनि मुख्यमन्त्रीको पनि फोटो देख्यो, यो पनि विदेशीबाट सञ्चालित छ।
के हो त्यो? के हो त्यो?
यो होइन। हिजो पञ्चायत ढल्दाखेरि चन्द्रशेखरदेखि लिएर येचुरीदेखि लिएर उनीहरू आइकन यहाँ चाहिँ राजनीति गर्यो। हामीले ल्याइदिएको यो भनेको छाती पिटेर भन्छन्, पैसा हामीले पठाए भन्छन्।
गौरव,
यो आदित्यनाथजीको फोटो त्यहाँ आएको खालि राजा ज्ञानेन्द्र राजा मात्र होइन, हिन्दू सम्राट पनि हुन्। विश्वभरिका हिन्दूहरूले राजा ज्ञानेन्द्रलाई चाहिँ हिन्दू सम्राटको रूपमा लिएको छ। यता त्यही कारणले गर्दाखेरि यो मठ मठाधीश मठ उनीहरू चाहिँ गुरुहरू धर्मगुरुहरूले चाहिँ समर्थन जनाउनु त्यो भारत या चाइनाबाट भएको ऊ होइन। त्यस कारण चाहिँ एउटा हिन्दू अधिराज्य गर्नको लागि चाहिँ सबैजनाको चाहिँ हिन्दूहरूको जोड छ,
तपाईँहरू विभाजित हुनुहुन्छ नि त। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमै पनि राजेन्द्र लिङ्गदेनजी र अरू अरू बिच काहीँ न काहीँ अलि स्लाइटली टसल छ भन्छन्। अनि कमल थापाजीको फेरि अर्कै पार्टी छ राप्रपा नेपाल, केशरबहादुर विष्टजीको अलग्गै छ, हिन्दू धर्मावलम्बीहरू विभिन्न राज संस्थाका पक्षपातीहरू अलग अलग छन्। यो विभाजित शक्तिले यो गणतान्त्रिक शक्तिसँग भिड्न सक्छ त?
होइन?
जनताले पत्याउँछन् त तपाईँहरूको कार्यक्रम यी यसरी भरोसायोग्य भन्छ नि, क्रेडिबिलिटी र भरोसायोग्य ढङ्गले अथवा यो विश्वास गर्ने विश्वासयोग्य ढङ्गले कार्यक्रम त्यसरी मान्छेले पत्याउँछन् त? विभाजित शक्तिले भिड्न सक्छ त?
मेन कुरो के छ भनेदेखि अहिले जुन तपाईँले कुरा गर्नुभएको छ, अब सबै एउटै थलोमा आइसकेका
आए हो, त्यसअनुसार कुराकानी भएको छ त?
छन्, त्यसमा कुनै दुविधा पार्टीभित्र चाहिँ केही कुरोमा अलिकति झिना मसिना कुरा होला र यो आन्दोलन समय परिस्थिति अनुसार राष्ट्रिय झन्डा चाहिने ठाउँमा राष्ट्रिय झन्डा चाहिन्छ। पार्टीको आफ्नो दैनिकी कार्यक्रमहरू जुन हुन्छ हरेक जिल्लामा चाहिँ जिल्ला अधिवेशनको उसमा चाहिँ पार्टीको झन्डा हुन्छ,
यो पर्सि निषेधित क्षेत्र तोड्ने चाहिँ राष्ट्रिय झन्डामा आउने कि पार्टीको झन्डामा?
राष्ट्रिय झन्डामा एकदम
राष्ट्रिय झन्डामा हो। पार्टी पछि पर्दैन फेरि राष्ट्रिय झन्डामा आउँदा
पर्दैन। सुन्नुहोस् न, दीपक सिंहले बोकेपछि राष्ट्रिय झन्डा बोक्दैमा पार्टी गयो भन्ने कहीँ हुन्छ र?
त त्यहाँ के जगमान गुरुङदेखि लिएर सबै आउने? नवराज सुवेदीजीको अवस्था के छ
होइन, हामीले ठुलो जमातको रूपबाट भनेको होइन, सिम्बलिक तरिकाबाट। अहिले हाम्रो चरणबद्ध तरिका बिस्तारै बढ्दैछ। त्यस्तै परेको खण्डमा यो महिनाको अन्तिमतिर जनआन्दोलन घोषणा गर्न तयारी गर्छ।
यो महिनाको अन्तिममा? यो महिनाको अन्तिममा राप्रपाले फेरि अर्को जनआन्दोलन घोषणा गर्ने?
अन्तिमतिरमा चाहिँ अन्तिमतिर सब राष्ट्रवादी शक्तिहरू
त्यो जगमान गुरुङजीकै संयोजनमा छ नि त अहिले, नवराजीले हस्तान्तरण, त्यसले त जनआन्दोलन घोषणा गरिसकेका होइन।
पार्टीको आफ्नो कार्यक्रम हुन्छ, पार्टीलाई जरुरी परेको चाहिँ मुद्दाहरूको लागि आफू अगाडि दौडिन्छ। त्यसकारण चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ हामी सबैको कार्यक्रम हो, एउटै उद्देश्य र एउटै उसमा उ गर्नुपर्छ।
राष्ट्रिय जनआन्दोलनको घोषणा गर्ने यो महिनाको अन्तिममा
सकेसम्म यो महिनाको अन्तिममा
सांसद पद पनि जान सक्छ नि तपाईँहरूको।
त्यसले केही फरक, त्यही सांसद बेचेर खानुपर्ने अवस्था हाम्रो छैन। हाम्रो मुख्य उद्देश्य भनेको राष्ट्र, जनता, तब मात्र पार्टी हुन्छ,
राष्ट्र, जनता, तेस्रोमा पार्टी।
जनता त्यो पार्टी हुन्छ, त्यो बाहेक अरू हामीसँग छैन। यस्ता मान्यता जरुरी परेको खण्डमा एक महिना होइन 2 दिनपछि पनि हामी फ्याँक्नलाई तयार छौँ। यहीबाट रोटी पानी चलेको छैन।
हस्, धन्यवाद छ।
धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक बहादुर सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित सांसद, मकवानपुर 1। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।